Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला GS news Pokhara मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी सडक कति बन्यो भनेर त्यो बारेमा यति बेला कुराकानी गर्दैछैनौँ। सडक त देखाउँदैछौँ, यद्यपि आज फरक विषयमा तपाईँलाई सडकका यी दृश्य देखाउँदैछौँ। गण्डकीमा सार्वजनिक यातायातका साधन हिजोदेखि ठप्प छ। यही विषय तपाईँ माझमा हामी राख्दैछौँ। Nepal यातायात व्यवसायी राष्ट्रिय महासङ्घको आह्वानमा गण्डकीमा शुक्रबारदेखि सार्वजनिक यातायातका साधन ठप्प पारिएको हो। प्रदेश सरकारले हालै ल्याएको ride sharing सम्बन्धी नियमावलीको पूर्ण खारेजीको माग गर्दै पूर्व घोषित आन्दोलन स्वरूप शुक्रबारदेखि Gandaki प्रदेशभरको सार्वजनिक यातायात नचलेका हुन्। सार्वजनिक यातायात सञ्चालकहरूले आफ्नो गाडीहरू घर ग्यारेजमा थन्काएर सरकारको निर्णयको विरोध गरेका छन्। व्यवसायीको आन्दोलनले प्रदेशभित्रबाट चल्ने लामो तथा छोटो दूरीका बस, taxi चल्न सकेका छैनन्। त्यसले गर्दाखेरि गन्तव्यमा जाने यात्रुहरूले चाहिँ निकै सकस भोग्नु परेको छ। आज हामी तपाईँलाई यो दृश्यहरू देखाउँदैछौँ र केही हरियो number प्लेटका गाडीहरू सञ्चालनमा आए पनि अब त्यो पनि सञ्चालन नगरिदिनको लागि, रोकिदिनको लागि भनेर सिडिओ कार्यालयमा पत्र पठाइसकेका छन् व्यवसायीहरूले। र 19 गतेदेखि देशैभरि आन्दोलन गर्ने, देशैभरि का सार्वजनिक यातायातका साधनहरू ठप्प पार्ने व्यवसायीहरूले बताएका छन्। आज हामी सडकमा देखिएका यी दृश्यहरू तपाईँ माझमा देखाउँदैछौँ। केही कालो प्लेटका गाडीहरू पनि अहिले हामी देख्न सक्छौँ। यो भ्रमण भनेर हिँडिरहेका केही देखिएका छन्। यसलाई पनि नगर्नको लागि यातायात व्यवसायीहरूले अनुरोध गरेका छन्। आज तपाईँलाई हामी यी दृश्यहरू देखाउँदैछौँ।